यता आरुबोटे, यता कता जाने?
यो चाहिँ अब हाम्रो लिम्बा डाँडा जाने
लिम्बा बाटो सरसफाइ। यो अन्तरे डाँडा के
बाटो त्यसलाई नि।
यहाँ हाम्रो जग्गा छ भन्ने छ। अनि यो बाटो यहाँबाट खन्ने हुँदाखेरि चाहिँ यो भिर पोखरासम्मै गएर चाहिँ यहाँ सबै खेतबारी बिग्रेको अवस्था। यो चाहिँ हाम्रो नम्फली दाजुको घर हो। यो हिजो थी खाएको ठाउँ। अनि यो चाहिँ पोखरा चाहिँ यो नम्फली दाजु घर, यो भाग चाहिँ कङ्लुमे बाजेको घर रहेछ। ए जग्गा अरे यो चाहिँ यो भाग यो यति चाहिँ होइन, तर यो बाटो यहाँ घपेर खन्ने हुँदाखेरि यो सबै यो पहिरो गएर तल सेत्तामै बारी खतम कङ्लुमे बाजेको। हामी चाहिँ यो नयाँ अन्तरे डाँडा, गुम्बा डाँडै खोइ के भन्छ, यो चाहिँ बाइक लानु नसकेको अवस्था। हाम्रो रमेशको घर यहाँनिर छ अरे हौ, यहाँनिर। अनि यत्रो उकालो छ नि, कसरी बाइक लानु हो? यहाँको साथीभाइ चाहिँ खतरा कुदाउँछ हौ भाइ, यस्तो भिड छ। अनि यता यो अन्तरे डाँडा हो यो। ओहो, आज पाँचौँ छैटौँ दिन भइसक्यो। 18, 18, 19, 20, 21, 22, 23, 6 दिन। ला हो। अनि यस्तो भिड, म त खुट्टै काउकुती लागिहाल्छ। मेरो साथी फेरि खुट्टा मर्केको बल्झिएर घाइते भएर हिँड्नै नभएर यसो बिहान बेलुका एकछिन एकछिन डुल्छौँ। यस्तो बिरालो छ, स्वाट्टै ब्रेक हान्दा हान्दा चिप्लेर गयो भने। यो पनि अन्तरे डाँडा, यो पनि हाम्रो जग्गा छ अरे भन्ने कुरा।
अनि त्यो अलिक एक्लो घर थियो नि त, त्यही भएर त्यो काटिसकेको भएको।
ए